साथीहरूले रिपोर्टिङ गरिरहनु भएको छ, त्यसमा चाहिँ दुवैतर्फ चाहिँ हामी उ गर्छौँ होइन। हामीले एउटा नोट त्यसमा चाहिँ अहिले पनि एकदम हिउँदमा त सङ्कटै छ, खपत पुगिसक्नुपर्ने अवस्था थियो, तर आज पनि हामी 2200 मेगावाट छ त्यो वातावरण नीतिमा भनेपछि आरओआर बनाउने छ, त्यो आरओआरको चाहिँ लाइसेन्स दिने र केही क्वेसनहरू पनि छन् भनेदेखि त्यसको लागि चाहिँ ओपन हो।
जस्तो नि कसले लागेको छ यो टेक एन्ड पे भनेर यो संशोधन
गलत छ भनेर पत्र लेखेको सायद यो विडम्बना यो कहिले पनि हुँदैन, यसलाई सरकारै लागेको छ कि भन्ने तरिकाले चाहिँ देखिन्छ, किनभने सरकारले चाहिँ
यसको भित्री अन्तर्य चाहिँ के हो भने त्यो जलस्रोत।
प्रविधि भन्छ, यो चाहिँ के प्रविधि हो थाहा छैन, तर त्यस्तो प्रविधिहरू पनि हाबी भएको हुन्छ भनेर पिपिए नगर्ने यो चाहिँ खपत र चाहिँ।
हामीले काहीँ न काहीँ 10,000 मेगावाट बेच्ने भनेर एग्रिमेन्ट त गरेका छौँ, तर यो बजेटले अब यो बिजुली कसरी दिने भन्ने कुरा परिकल्पना गरे जस्तो लाग्दैन मलाई। किनभने आजको दिनमा पिपिए रोक्दाखेरि अब 10,000 मेगावाट दिन सक्छौँ भन्ने मलाई लाग्दैन, किनभने त्यत्तिकैमा अर्को सोलरको लागि अगाडि बढाउने र स्टोरेज प्रोजेक्टलाई अगाडि बढाउने भने तापनि कुनै पनि पिपिए हुँदैन भन्ने लाग्छ मलाई। किनभने खपत र उत्पादन भन्ने बित्तिकै खपतलाई आजको माग्दा त हामीसँग अहिले नै बिजुली बढी भयो भन्ने खालको छ र यो हामी बिजुली बढी भयो र यसलाई बेच्न सक्छौँ, यसको बजार छ भनेर काहीँ पनि परिकल्पना गरेको देखिँदैन। र वास्तवमा यसले हामीलाई लाग्छ सरकारले लाइसेन्स दियो, अगाडि बढायो र राम्रो सपनाहरू देखायो र सँगसँगै नेपालका निजी क्षेत्रहरूले यसमा चाहिँ अगाडि बढे। झन्डै 350वटा भन्दा बढी कम्पनीहरू लगानी गरेका छन् यसमा र 17,117 मेगावाटका आयोजनाहरू प्रभावित हुने देखिन्छ यसबाट। र हामीले एउटा डेटा पनि निकाल्दाखेरि एकदमै मिनिमम खर्चलाई मान्दाखेरि पनि 66 अरबभन्दा बढी खर्च भइसकेको छ यसलाई यो क्षेत्रमा। र वास्तवमा अब यो कसरी अगाडि बढ्छ र जनताको लगानी के हुने हो भन्ने कुरा पनि यसले ठुलो प्रश्न चिन्ह खडा गरेको छ। र अर्को कुरा, भोलिका दिनमा हामीले भारतमा बिजुली बेच्दै गर्दा हामीले उत्पादन गरेर बेच्छौँ भन्ने परिकल्पना गरेन यसले, र सायद भोलिका दिनहरूमा ठुल्ठुला भारतीय कम्पनीहरू आउने होलान् र उनीहरूलाई चाहिने बिजुली उनीहरूले उत्पादन गरेर लाने हो कि भन्ने परिकल्पना गरे जस्तो देखिन्छ। किनभने र अर्को कुरा, हामीले सधैँ नै हिउँदको बेलामा चाहिँ भारतबाटै बिजुली किनेर ल्याएर नेपालको लोड सेडिङ अन्त गर्ने खालको त्यो सोचका साथ अगाडि बढाए जस्तो देखिन्छ यसमा। किनभने अब उत्पादनै नगर्ने हो भने कसरी यो चाहिँ लोड सेडिङ अन्त हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ। किनभने अहिले हेर्दा झन्डै 10-11 हजारका हाराहारीमा प्रोजेक्टहरू बन्दै गरेको देखिन्छ। अब यसपछि अगाडि नबढ्ने हो भने त 5 वर्षपछिसम्म त अर्को प्रोजेक्टहरू आउने खालका देखिएन र त्यसैले एउटा गम्भीर चुनौती देखिएको छ। र नेपालका निजी क्षेत्रहरूलाई सिद्ध्याउने, अब सिद्धिन त सिद्धिहाल्ने भए र त्यो सिद्धिँदै गर्दाखेरि त्यो निजी क्षेत्रलाई पनि सिद्ध्याउने र नेपालको ऊर्जा सेक्टरलाई सधैँको लागि ध्वस्त पारिदिने भन्ने खालको कुराहरू चाहिँ यसबाट प्रष्ट हुन्छ। यदि सरकारले खुल्ला छोडेको भए त 50,000 मेगावाट हुन्थ्यो होला। त्यसैले गर्दाखेरि सरकारले एउटा कोठाभित्र बोलाएर हामीलाई ढोका लगाइदियो, अब कहीँ जाने बाटो बनाएन, अब ढोका फोरेर निस्किनु पर्ने हो कि झ्याल फोरेर निस्किनु पर्ने खालको वातावरण बनाइदिएको छ अहिले। र यदि सरकारले अहिले भर्खरै अर्थमन्त्रीज्यूले हिजो संसदमा पनि बोल्नुभयो, निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ र निजी क्षेत्रलाई अगाडि बढाउँदा बढाउँदै निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि ल्याइनेछ भनेर भन्यो। वास्तवमा यो कुरा सुनेको हामीले 10 वर्ष भइसक्यो र हामीले निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि समावेश गर्न दिनुहोस् भनेर एप्लाई गरेकै लाइसेन्सहरू झन्डै झन्डै 6वटा कम्पनीले एप्लाई गरेकै झन्डै 5-7 वर्ष भइसक्यो। र विद्युत विधेयक हिजो नै हामीले एउटा न्युज पढ्यौँ, जलस्रोत विधेयक दुईटै संसदले पास भइसकेर आइसकेपछि पनि फिर्ता आएको छ भनेपछि र विद्युत विधेयकका कुराहरू झन्डै झन्डै हामीले 10 वर्ष अगाडिदेखि सुनिराखेका छौँ र विद्युत विधेयक कहिले पास हुने, यी कुराहरू कहिले आउने र विद्युत विधेयकमा पनि हाम्रा थुप्रै कुराहरू हाम्रा असमझदारीहरू थुप्रै कुराहरू छन्, त्यसले गर्दाखेरि यो झुक्क्याउने कुरा जस्तो लाग्यो। र यदि साँच्चै नै नेपालका निजी क्षेत्रप्रति उहाँहरूको सहानुभूति र यसलाई अगाडि बढाउनुपर्छ भन्ने खालको सोच थियो भने सँगसँगै विद्युत व्यापारलाई पनि खोलेर जानेछ भन्ने खालका कुराहरू आएर नेपालका निजी क्षेत्रहरूलाई पनि सँगसँगै अर्को ढोका खोल्दै आएको थियो भने फरक ढङ्गले सोच्न सकिन्थ्यो। तर भए जति ढोका सबै बन्द गरिदिने, नेपालमा जलविद्युतको र विद्युतको कारोबार गर्ने एउटै मात्रै विद्युत प्राधिकरण एनइए र उसले पनि अब किन्दिनँ भन्ने बित्तिकै हामी मात्र होइन, समस्त यो क्षेत्रमा थुप्रै नेपाली नागरिकहरूको चाहिँ लगानी छ र वास्तवमा यो लगानी अब डुब्ने स्थितिमा पुग्यो।
यसमा चाहिँ अहिले पनि एकदम हिउँदमा त सङ्कटै छ, खपत पुगिसक्नुपर्ने अवस्था थियो। तर आज पनि हामी 2200 मेगावाट छ, त्यो गलत छ भनेर पत्र लेखेको सायद यो विडम्बना यो कहिले पनि हुँदैन। वातावरण नीतिमा भनेपछि आरओआर बनाउने छ, त्यो आरओआरको चाहिँ लाइसेन्स दिने।